सर नमस्कार।
नमस्कार,
सुरुमा चाहिँ मैले हजुरलाई परिचय नै सोधेँ। हजुर
मेरो नाम सुमित केडिया, म नेपाल डेरी एसोसिएसनको पूर्व अध्यक्ष र सीताराम डेरीको सञ्चालक।
हजुर हजुर। सीताराम डेरी भनेपछि त्यसको चर्चा पनि आफ्नै छ होइन सर?
हजुर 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 हजुर
अब यो हामी चाहिँ अहिले यो रैथाने कृषि हाट बजारमा छौँ र मोही पार्ने प्रचलन धेरै हराइसकेको छ।
हजुर
मोही पार्ने, खाने, दही मोही प्रतिको आकर्षण नै कम भएको हो कि जस्तो पनि देखिन्छ।
हजुर हजुर हजुर।
यो किन आवश्यक तपाईँहरूले ठान्नुभयो सर यो अलिकति यहाँ?
होइन, हामीलाई कस्तो लाग्यो भने नेपालमा जुन हिसाबले मौलिक कुराहरू चाहिँ हराउँदै गइरहेछ, अब हामी चाहिँ एसोसिएसन चाहिँ भन्ने, तर हामीले चाहिँ यस्तो मौलिक कुराहरूलाई चाहिँ अगाडि सार्न सकेनौँ भने त गाह्रो हुन्छ।
आहा
यस अर्थमा चाहिँ हामीले सबभन्दा राम्रो ठाउँ पनि यही पायौँ र हामीले चाहिँ यो हट बजारमा चाहिँ हामीले आफ्नो दही दिएर र आम जुन मानिसहरू यहाँ आउनुहुन्छ यो कसरी चाहिँ यो बनाउने काम हुन्छ, यसका फाइदाहरू यो कसरी गरिन्छ, उहाँहरूले पनि बसाएर गराउने काम गर्छौँ।
आहा आहा।
यी सबै कामहरूलाई चाहिँ हामी अगाडि बढाइरहेछौँ।
अब नेपाल कृषि प्रधान देश चाहिँ भनिन्छ, तर अब हामी कृषिमा कहाँनिर छौँ भन्ने त्यो इन्डिकेटरहरू हेर्ने हो भनेदेखि त्यो कृषि प्रधान हुन्छ कि हुँदैन त्यो एउटा ठाउँमा होला।
हजुर एकदम हजुर।
तर हजुर लामो समय यसमै गरेको कारणले गर्दाखेरि यो दही दुध खाने प्रचलन पुरानो हो, हालसम्म चाहिँ नेपालमा कस्तो छ?
पहिलाभन्दा चाहिँ सेवनमा धेरै सुधार भएको छ। पहिला जस्तो हामीले आफ्नो दुधलाई चिया र कफीमा माथि प्रयोग गर्थ्यौँ, तर अहिले कुनै पनि ठाउँमा जाँदाखेरि पनिर भयो, आइसक्रिम भयो, विभिन्न कुराहरू चाहिँ जुन हिसाबले अगाडि बढिरहेछ, हामी धेरै उत्साहित छौँ र नेपालीहरूले पनि दुध र दुध पदार्थ सेवन गर्दाखेरि यसका के फाइदाहरू हुन सक्छन् भन्ने कुराहरू चाहिँ चेतना चाहिँ बढेर गइरहेछ, बढाएछ।
आहा आहा आहा। चेतना चाहिँ बढेर गइरहेको छ होइन अहिले।
हजुर,
अब डेरीहरू धेरै छन्, तपाईँ व्यवसायमा पनि हुँदा यो नि हुँदाखेरि हाम्रो दुध दहीमा भनौँ अथवा मोहीसम्म आइपुग्दाखेरि चाहिँ त्यसको उत्पादनको गुणस्तरीयता अनि उत्पादनको स्थिति चाहिँ कस्तो छ सर?
पहिलाभन्दा चाहिँ सुधार भएको छ। मैले हजुरलाई सुधार भएको छ।
पहिलाभन्दा सुधार हो?
पहिला जस्तो अब हामीले किसानले पनि दुध उत्पादन गर्दाखेरि चाहिँ प्लास्टिकका भाँडाहरूमा उत्पादन गर्थे, अब त्यसको ठाउँमा स्टेनलेस स्टिलको भाँडा प्रयोगमा आएको छ। त्यही भएर चाहिँ हामीले उत्पादन मात्रै गरेर होइन कि उपभोक्तालाई पनि राम्रो सामान दिनुपर्छ भन्ने एउटा चेतना बढेको कारणले नेपाल डेरी एसोसिएसनले पनि गोठदेखि ओठसम्म हामीले यसलाई चाहिँ एकदम अगाडि चाहिँ सारिरहेछौँ। हजुर
सारिरहनु भएको छ होइन? अब यो जस्तो हामीले अन्य कोल्ड ड्रिङ्क्स जस्तै सर्वसुलभ रूपमा बजारमा चाहिँ मोही पाउन सक्ने गरी व्यावसायिक कसैले गरेको छ अथवा डेरीमै जानुपर्छ, के छ सर त्यसको चाहिँ अवस्था?
हजुर। हामीले दहीहरू चाहिँ गरेका छौँ, तर यो महीहरू भनेको के छ भने प्लास्टिकमा अथवा चाहिँ त्यसमा राख्नु बित्तिकै यो चाँडै बिग्रिने भएको कारणले अब यसको सेल्फ लाइफ चाहिँ कसरी बढाउने त्यो कुरामा चाहिँ हामीले प्रयास गरिरहेछौँ।
हजुर। अब यो नेपाल डेरी एसोसिएसनले यहाँ निःशुल्क रूपमा हो सर यो?
हजुर, निःशुल्क रूपमा।
हजुर, साप्ताहिक रूपमा।
र आज जसरी हामीले मही गरेका छौँ, अब चाँडै हामी घिउ पनि यसरी नै कसरी हामी चाहिँ यो गाउँघरमा घिउ बनाउँछ त्यो पनि हामी चाहिँ सुरु गर्छौँ।
हजुर।
हजुरको चाहिँ
अब यो दरबार मार्गको ठाउँमा यो ठेकी मदानी प्रयोग गरेर दही मार्फत चाहिँ मोही बनाउँदाखेरि आम मानिसको आकर्षण प्रतिक्रिया चाहिँ कस्तो हुँदो रहेछ?
असाध्यै राम्रो। उहाँहरूले के भन्नुहुन्छ भने ओहो यो त धेरै अगाडि यहाँले सुरु गर्नुपर्ने रहेछ।
आहा आहा
कतिजनाले चाहिँ यसलाई नौलो तरिकाले हेर्ने, कतिजनाले ओहो मही भनेको यस्तरी बन्नु रहेछ भन्ने हामीलाई असाध्यै हामी हर्षित भएका छौँ। र हामीलाई के लाग्छ भने हजुरहरूको साथ र सहयोग पनि हामीले पाउन सक्यो भने चाहिँ यो अभियानलाई चाहिँ होइन, नेपालमा अघि पनि हजुरले भन्नुभयो हामी कृषि उत्पादन देश भन्छौँ, कति कुरा हाम्रो फलफुल तरकारी सबै हामी बाहिरबाट आयात गर्छौँ।
आहा सबै आयात गर्छौँ।
किन त? के हामीमा त्यो किसिमको ऊर्जा छैन? के हामीसँग त्यो किसिमको प्रविधि छैन? सबै कुरा छन्। हामी अलिकति कस्तो भयो भने हामी गर्न सक्दैनौँ भन्ने हामीमा जुन एउटा सोच जुन पलाएको छ यो आफैमा ठिक होइन।
आहा
त्यही भएर चाहिँ मलाई के लाग्छ भने हामी नेपाललाई धेरै अगाडि लिएर जान सक्छौँ, सबैजनाको साथ भयो भने यो सानो सानो कुराले चाहिँ अगाडि लिएर जान सक्छौँ भन्ने मलाई विश्वास छ।
सक्छौँ होइन?
हजुर
अब यो चाहिँ जस्तो घरमा पनि अहिले हामी जस्तो अचार बनाउनका लागि दैनिक रूपमा ब्लेन्डर प्रयोग गरेर चाहिँ अचार खान्छौँ भने जस्तै मोही ठेकीलाई चाहिँ सबैको प्रत्येकको घरमा हुने स्थिति बनाउन चाहिँ सकिन्छ कि सकिँदैन होला?
हजुर हजुर हजुर, एकदम सकिन्छ हजुर। र मलाई त के लाग्छ भने यो हेर्नुहोस्, यो एक किसिमको एउटा एक्सर्साइज पनि भयो, हेल्थलाई पनि राम्रो।
अह अह
जब यसका यति फाइदाहरू छन् भने हामीले प्रत्येक घरमा चाहिँ यस्तै अचार बनाउनुदेखि लिएर अरू कुरा पनि किन नगर्ने?
अह।
त्यही भएर चाहिँ
यो त फेरि मौलिक र परम्परागत पनि भयो होइन?
असाध्यै। र त्यति मात्रै होइन कि यसले शरीरमा एक किसिमको एउटा फाइदा पनि त्यति भएको कारणले मेरो विचारमा त हामीले प्रत्येक घरमा यस्ता कुराहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हजुर
पक्कै पनि सर। अब हाम्रो शरीरलाई तरल पदार्थ अर्थात् पानीको मात्रा पर्याप्त चाहिन्छ, त्यसमा पनि यो मही भयो भने त त्यो त दुधजन्य पदार्थ भयो होइन, त्यसमा फ्याट पनि कम हुने किनभने त्यसको घिउ निकालिन्छ स्वास्थ्यको लागि।
हजुर, एकदम एकदम हजुर, एकदम
यो महीको गुणात्मक फाइदा दही दुध खानुभन्दा अरू फ्याटवाला खानुभन्दा चाहिँ के छ सर?
होइन, अब हरेक कुराका आफ्ना फाइदा हुन्छन्। जस्तो शरीरमा हजुरको फ्याट पनि चाहिन्छ, शरीरमा हजुरको चाहिँ फ्याट रहित पनि चाहिन्छ।
चाहिन्छ।
यसमा चाहिँ के छ भने क्याल्सियमको मात्रा चाहिँ एकदम बढी हुन्छ, क्याल्सियम र प्रोटिनको। त्यही भएर चाहिँ यो कुरा चाहिँ बढी हजुरको चाहिँ वृद्धहरूले, जसलाई चाहिँ हजुरको चाहिँ अलिकति फ्याट अलिकति कम चाहिन्छ। मैले अघि पनि भने शरीरका आफ्ना किसिमका आवश्यकता हुन्छन्, त्यसमा महीको छुट्टै किसिमको आवश्यकता चाहिँ छ। आजका बच्चा बच्चीहरू चाहिँ अथवा हाम्रो भाइ छोराहरू भनौँ, दाजुभाइहरू भनौँ, उहाँहरू भनेको चाहिँ एउटा छुट्टै समाजको लहर लहरमा हराउनु भएको छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ उहाँहरूले बिस्तारै, जस्तो अहिले हजुरले हेर्नुभयो भने ढेँडो भन्ने मान्छेले पहिला भनेको चाहिँ यो गरिबले माथि खाने भन्थे, तर आज सहरमा चाहिँ ढेँडो खोज्दै मान्छेहरू चाहिँ हिँड्छन्, किनभने त्यसको महत्त्व, त्यसले खायो भने शरीरलाई कति राम्रो भन्ने मान्छेले बुझ्न सुरु गरे। त्यही भएर चाहिँ मेरो विचारमा यस्तो मौलिक कुराहरूलाई चाहिँ हामीले प्रोत्साहन चाहिँ गर्नुपर्छ र यसका आफ्नै लाभ समाजको हिसाबले, संस्कृतिको हिसाबले र शरीरको हिसाबले भएको कारणले यसमा पछाडि पर्नु त कुरै होइन जस्तो मलाई लाग्छ हजुरको चाहिँ।
लाग्छ। अब अन्तिमतिर सर, यो जस्तो नेपाल डेरी एसोसिएसनले यसलाई चाहिँ अहिले कति ठाउँमा सञ्चालन गरिराखेको छ, तपाईँहरू यसको एउटा प्रवर्धनमा पनि लाग्नु भएको छ, यो सँगसँगै चाहिँ दही दुधको प्रयोग गरौँ, नेपालमै उत्पादन बढाउँ र नेपालमा उपभोग पनि गरौँ, उत्पादन मात्रै बढाएर पनि भएन दुधजन्य कुराहरू
हजुर एकदम, हजुर हजुर
के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ अलिकति?
एकदम। अघि हजुरले जुन सोध्नुभयो, अब हामी यो विभिन्न हाट बजारहरूमा हामी गइरहेछौँ।
आहा
जस्तो अब हामीले यहाँ सुरु गऱ्यौँ, अब हामी प्रत्येक शनिबार अहिले काठमाडौँमा नेपालभरि विभिन्न ठाउँमा हुँदो रहेछ।
आहा
अब हामी हरेक ठाउँमा चाहिँ यसरी नै समन्वय गरिकन बरु दही हामी दिउँला, नाफा घाटाको कुरा भएन, प्रवर्धन गर्नुपर्छ, संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी गइरहेछौँ र उपभोग बढाउँ, किनभने यो भनेको हाम्रो आम किसान सहरबाट गाउँ नै यो पैसा जाने भएको कारणले म हजुरको टेलिभिजन मार्फत आम उपभोक्तालाई चाहिँ के भन्छु भने नेपाली उत्पादन पहिलाभन्दा चाहिँ गुणस्तरीय बढेर गएको छ, उपभोग गरौँ र नेपालको उत्पादनलाई र उपभोगलाई बढाउँ भन्ने पनि मैले अपिल गर्न चाहन्छु।
आहा भएन। आहा र अन्तिममा सर, जस्तो हामी उद्यमको कुरा गर्छौँ, उद्यमीको कुरा गर्छौँ, एउटा महिलाले होस् अथवा पुरुषले होस् व्यावसायिक रूपमा एउटा सानो ठाउँ लिएर हामी चिया बेचिराखेका हुन्छौँ, पराठा बेचिराखेका हुन्छौँ भने विशेष गरी गर्मीको समयमा अलि मान्छेको भिडभाड हुने बिहान बेलुकाको समयमा चाहिँ यसै गरी राखेर दही लिएर आएर व्यावसायिक रूपमा मान्छेले सञ्चालन गर्न सक्छ कि सक्दैन?
हजुर एकदम गर्न सक्छ र एकदम आज हजुरको चाहिँ हामी कतिजना बेरोजगार बनेर चाहिँ मैले अघि पनि भने नि, नेपाली गरिब होइन, हाम्रो मानसिकता त्यस्तो भएर गयो होइन।
त्यो आम्दानीको स्रोत हुन सक्छ कि सक्दैन?
हामीसँग यति कुराहरू चाहिँ छन्, हामी यहाँ छोडेर आज खाडीमा जानुभन्दा बरु हामी यही हजुरको चाहिँ लिएर आफ्नो व्यवसाय गर्न सक्यो भने त यो जस्तो राम्रो कुरा त केही होइन नि। त्यही भएर चाहिँ हाम्रो सोचमा मेरो विचारमा परिवर्तन ल्याउनुपर्छ र हामी नेपाल डेरी एसोसिएसन चाहिँ अब प्रत्येक नेपालीलाई चाहिँ हामीले चाहिँ खाडीबाट जानुको लागि चाहिँ अलिअलि भए पनि हामी सहयोग गर्नुपर्छ भन्ने एउटा अभियानको हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ।
यो विशेष गरी मनोकामना।